कति दिन भयो? आज 5 दिन भयो। अब 5 दिन मात्रै बाँकी रहेको छ। विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा अहिले देशना गर्दै आइएको सज्जनमा आचरण गर्न पर्ने धर्म कति प्रकारका? 7 प्रकारका। कति प्रकारका भनिसक्यो? अब कति प्रकारका रहे? अहिले 5 प्रकारका भने जति सबै सम्झिनु भएको छ? सम्झिनु भएको छ भने त्यसलाई नदोहोऱ्याउने। र विशेष गरी हिजोको देशना कहाँ पुगेको छ भन्दाखेरि योगीहरू हिजोको देशना कहाँ पुगेको छ? कहाँ पुगेछ? हुरिय भन्ने कस्तालाई भन्छ भन्ने जान्नुभयो भने हुरिय भन्ने वीर बहादुरी के हो? बहादुरीले काम कतिवटा गर्छन् भन्दा चारवटा काम। जस्तै अगाडि नगरिएका अकुशल फेरि नगर्नको लागि सुरक्षा गर्नु, गरिसकेका अकुशललाई मेटाउनको लागि कोसिस गर्नु र नभइएका नयाँ नयाँ कुशलहरू धेरै फैलाउनको लागि कोसिस गर्नु, भइसकेका कुशलहरूलाई बढाउनको लागि कोसिस गर्नु। कुशलपट्टि दुई प्रकार। कुशलपट्टि चाहिँ भइसकेका कुशल, गर्दै गरेका कुशललाई त्यसलाई बढाउँदै लानु, फैलाउँदै लानु। उपमा भन्ने हो भने भइसकेका कुशल फैलाउने भन्ने एउटा आफूले कुनै ठाउँमा बाटो दान गरिएछ या पुल दान गरिएको छ, अलि पुरानो भएर बिग्रिँदै गयो भनेदेखि त्यसलाई त्यत्तिकै छोडिदिने कि फेरि गराउने? हुन त पुल दान त भइसकेको हो, तर त्यसैलाई नै आफूले सधैँभरि जीवनभर हेरचाह गरेर त्यो बिग्रियो भने, पुरानो भयो भने त्यसलाई फेरि नयाँ हिसाबले सबैलाई वारिपारी तर्न सुविधा हुनको लागि त्यसलाई गराउँदै गएको पनि भइसकेको कुशल पुण्यलाई फेरि फैलाउँदै गएको। जस्तै कि कुनै ठाउँमा विहारहरू दान गरिएको छ भनेदेखि दान गरेको विहारमा पुरानो देखियो, नराम्रो देखियो भने रङ लगाएर इत्यादि, यदि टिन चुनी भयो नयाँ टिन फेरेर हो, यो गरिसकेको कुशललाई त्यसलाई हरदम आफूले त्यसलाई फैलाउँदै लानको लागि त्यसलाई आफूले हेरचाह गरिरहने र आफूले गरिसकेको कुशल पुण्यलाई घरिघरि सम्झिदिने हो भने पनि कुशल बढ्दै जान्छ। कुशल के हुँदै जान्छ? अकुशललाई सम्झिदिने हो भने त्यसो हुँदा गरिसकेका अकुशललाई फेरि वापिस कहिले पनि नसम्झिनको लागि कोसिस गर्नु, नसम्झिनु। अब सम्झेर पछुतो मानेर काम छैन, नसम्झिनु, बिर्सिदिनु। र अगाडि नयाँ नयाँ कुशलहरू चाहिँ गरिरहनु, नयाँ अकुशल हुन नदिनु हो। यसलाई भनिन्छ हुरिय। के हो? हुरियको अङ्गमा यिनी चार प्रकारका समप्रधान चावडा भनिन्छ। यिनी समप्रधान चार प्रकारकाले आचरण गरिएकोलाई हुरिय। र अहिले जो फराक भइएको, उच्च भइएको पर्खालभित्र अति योद्धा लडाकाहरू, सिपालु भइएका लडाकाहरू धेरै हुनपर्छ भनेको चाहिँ अरू हो कि हुरिय हो? हुरिय। र विशेष गरी अहिले तपाईँ हामीले हुरिय गरे चाहिँ, कोसिस गरे चाहिँ हो, जो कोसिस तपाईँ हामीमा अकुशल नहुनको लागि सुरक्षा, कायलाई सुरक्षा, वचनलाई सुरक्षा, मनलाई सुरक्षा, यिनी तीन प्रकारको। किन भन्दा तपाईँ हामीले कर्म गर्ने कति प्रकारले गरिन्छ? कति प्रकारले गरिन्छ? काय कर्म, वचन कर्म, मनोकर्म। काय शरीरले पनि कर्म गरिन्छ, वचन बोलीले पनि कर्म गरिन्छ, मनो मनले पनि कर्म गरिन्छ। कायलाई सुरक्षा गर्नु, वचनलाई सुरक्षा गर्नु, मनलाई सुरक्षा गर्नु, यसरी सुरक्षा गरियो भने अब अगाडि नयाँ अकुशलहरू हुन पाउँछ? अगाडि नयाँ अकुशलहरू हुन पाउँदैन। र सुरक्षा भएन भने त अकुशल भइ नै रहन्छ। त्यसकारणले आफू आफूलाई हरदम परीक्षा गरिरहनु। परीक्षा कहाँसम्म गर्नु भन्दा प्रत्येक बुद्ध एक समयमा, उसको इतिहास त लामो छ, म लामो भन्दिनँ, म छोटकरीमा मात्रै भन्छु, योगीहरू थोरैमा धेरै बुझ्नुहुन्छ होइन। प्रत्येक बुद्ध हिमालयदेखि भिक्षाटनको खातिर वाराणसी पाल्नुभयो। प्रत्येक बुद्धहरू वाराणसी राजाले पनि प्रत्येक बुद्ध भन्ने बित्तिकै नै भगवान बुद्धको शासनमा होइन भनेर जान्नु। भगवान अहिले सम्मा सम्बुद्ध भगवान उत्पत्ति भएको समयमा प्रत्येक बुद्ध उत्पत्ति हुनुहुन्न, दुई बुद्ध एकैचोटि उत्पत्ति हुनुहुन्न।
सम्मा सम्बुद्ध भएको बेलामा अरू बुद्ध उत्पत्ति हुनुहुन्न। प्रत्येक बुद्ध मात्रै हो भने त हजार प्रत्येक बुद्ध पनि उत्पत्ति हुनुहुन्छ, तर सम्मा सम्बुद्धको शासन भएको समयमा प्रत्येक बुद्ध उत्पत्ति हुनुहुन्न। यो कुरा मिलेन्द्र प्रश्नमा पनि आउँछ। र प्रत्येक बुद्ध भन्दा भगवान उत्पत्ति हुनभन्दा अगाडि वाराणसीमा त्यतिखेर प्रत्येक बुद्धहरू राजदरबारनिर पुग्दा राजाले राम्रो स्वागत गर्नुभयो, राम्रो भोजन दान अर्पण गर्नुभयो। भोजन दान अर्पण गरिसके पश्चात राजाले हेर्नुभयो उमेर कलिलै छ, कलिलै छ, त्यागी भएर हिँड्नुभएको छ। हो त्यो कुराको राजाको मनमा त्यो कुरा भइदियो र राजाले दुई हात जोडेर बिन्ती टक्राउनुहुन्छ, हे प्रत्येक बुद्धहरू हो। त्यतिखेर त अब बुद्ध ज्ञान प्राप्त गर्नुभयो भन्ने कुरा तक पनि राजाले त्यहाँसम्म त बुझ्न सक्नुभएको छैन। तमहरू अहिले यो सानै उमेरमा यसरी त्यागी हुनको कारण के हो? गृहस्थीमा के चाहिँ कसुर देख्नुभयो र तपाईँहरू यसरी त्यागी हुनुभएको? अहिले गृहस्थीमा हेर्ने भने अहिले म यहाँ वाराणसीको राजा हुनको खातिर रानीहरू पनि तन्जमन्ज परिपूर्ण छन्। रानीहरू मध्येमा पनि उपरानीहरू पनि धेरै नै छन्, अति राम्रा सुन्दर भएका पनि छन्। र यसमा मेरो धन सम्पत्ति परिपूर्ण छ, जस्तो खान्छु जस्तो लाउँछु जे गर्छु भने तापनि आफू राजा भएकोले गर्न सक्छु, परिपूर्ण छ। र लोकमा हेर्ने भने आफ्नो उमेर अनुसारले आफ्नो कामगुणमा धेरै रमाइरहेका हुन्छन्। तपाईहरू चाहिँ यो कामगुणको कस्तो प्रकारको कसुर देख्नुभयो र त्यसरी त्यागेर जानुभयो? त्याग्ने भन्ने कुरा त अब धेरैको भनाइमा छन्, धेरैको भनाइमा छ। बाल्य अवस्था, बाल्य आश्रमबाट गृहस्थाश्रम, गृहस्थी आश्रमबाट, अनि गृहस्थी आश्रमको कर्तव्य पुरा गरेपछि जब कपाल फुल्ने बेलामा बल्ल वानप्रस्थ, वानप्रस्थबाट आफ्नो वानप्रस्थको अलिकति समाज छिपेपछि बल्ल सन्यास भएर यसरी लिने पनि छन् कि छैनन्? बाल्य अवस्था 15-20 उमेरसम्म पढ्नु, अध्ययन गर्नु, सिक्नु इत्यादि जान्नु बुझ्नु। जब 15-20 वर्ष पुगेपछि गृहस्थी भएर 40-50 वर्षसम्म छोरा नाति छोराछोरीहरू फैलाउनु, बढाउनु, पढाउनु, हुर्काउनु, बिहादान गरिदिनु, त्यति काम भ्याएपछि बल्ल वानप्रस्थ गृह त्यागी भएर जानु। वानप्रस्थमा छिपिएपछि बल्ल सन्यास। त्यस्तो थियो। तमहरू त वानप्रस्थको अवस्था पनि होइन, किन यति चाँडै त्यसरी त्यागी भएर जानुभएको? कसले सोधेको? वाराणसीका राजाले। अनि ती मध्येमा प्रत्येक बुद्ध हुन त त्यहाँ धेरैले भन्नुहुन्छ, म सबैको भन्दिनँ, अलिकति मात्रै। एक प्रत्येक बुद्धले के भन्नुभयो भने, महाराज म पनि पहिला एक महाजनको कुलमा थिएँ, महाजनको कुलमा थिएँ, गृहस्थी पनि मेरो भएको थियो। गृहस्थी अवस्थामा मैले गृहस्थी गर्दाखेरि रूपमा त अति राम्री भइएकी पत्नी मेरी थिइन्। रूप हेर्दाखेरि चाहिँ हेरिराखौँ जस्तो अति राम्री थिइन्। रहँदा बस्दा अलि दिनमै उनी अर्कैतिर फर्किन पुगिन्। अरे अर्कैतिर के हुन पुगिन्? फर्किन पुगिन्। तापनि मैले क्षमा दिँदै पछि त अर्कैले लिएर गए। लिएर गएका हो त आफ्नी पत्नीको त्यो राम्रो रूपले गर्दा मलाई आकर्षण बनाइराखेकोले गर्दाखेरि मनमा त्यही रूप झलझलको आइराख्छ, त्यही रूप झलझलको आइराख्छ, फेरि वापिस फर्काउन पा पनि हुन्थ्यो भन्ने स्थितिमा मन पुग्छ। त्यही कामगुणमा तानिराखेको हुन्छ, अर्कोपट्टिबाट सोच्दा चित्त नबुझेको द्वेष आइरहेको छ। अनि त्यसमा मलाई होस आयो कि मैले आफू आफूलाई परीक्षा गरेको आज दिनभरि यहाँ मेरो मन कस्तो भयो भनेर परीक्षा गर्दाखेरि त कामगुणतिर पनि तानिएको छ, व्यापाद चित्त नबुझेतिर पनि तानिएको छ। आफू आफूलाई मैले सम्झाएँ, एक नारीको कारणले चार अपाय जान त योग्य छैन। आफू आफूलाई सम्झाए अरे, एक नारीको एक स्त्रीको कारणले चार अपाय जान त योग्य छैन। उसको आचरण भ्रष्ट भएको त त्यो उसको काम हो, उसको आचरण भ्रष्ट भएकोले गर्दा भोग्न पर्ने उसैले हो। क्षणिक स्वार्थीमा भुलेर यता चार अपाय गएर भोग गर्ने काम त म गर्न सक्दिनँ। त्यतिखेर मेरो मनमा त्यो भएर आयो।
जति यतापट्टि मैले चिन्तन गर्छु त्यति मेरो मनमा अशान्ति हुन्छ, क्लेश हुन्छ, काम क्लेशहरू भएर आउँछ, व्यापाद क्लेशहरू भएर आउँछ भने त्यतापट्टि यदि म नसम्झिने हो भने त्यो क्लेश पनि हुन पाउने थिएन। क्लेश हुने विषयमा घरिघरि सम्झिदिने काम पनि मेरो यो मूर्ख काम हो। आफू आफूलाई त्यसरी सम्झाए। जब त्यसरी सम्झाएर त्यो दिनदेखिबाट आफू आफूलाई मैले यसरी सम्झाउँदै आफू आफूमा त्यो मन क्लेशतिर नजानको लागि होसियार भएर हेर्दा हेर्दै खण्डको स्वभावलाई राम्रो गरे जानेर खण्ड परमार्थलाई राम्रो गरे छर्लङ्ग बुझेर प्रत्येक बुद्ध भए अरे। जब पारमी छिप्पेका व्यक्तिहरू आफ्नै पत्नी अर्कासँग जाँदा पनि प्रत्येक बुद्ध हुन सक्छन् कि सक्दैनन्? हो, यो पुण्य पारमी धेरै भयो भने, पुण्य पारमी धेरै भयो भने भगवानको शासन भेट्ने बित्तिकै छिटै ज्ञान पाइन्छ। यदि बीचमा भेट्न मौका मिलेन भने पनि दुई असंख्य एक लाख कल्पमा प्रत्येक बुद्ध पारमी भएर आउँछ। एक प्रत्येक बुद्धले के भन्नुहुन्छ भन्दा, म पहिला म र मेरा एक साथी थिए, हामी दुईजनाले हाम्रो खेत छेउछाउमा थियो र खेत गर्थ्यौँ। खेतमा त्यसरी खेत जोत्दा जोत्दै मैले ल्याएको पानी सकेर साथीको पानी रहेछ र मैले साथीलाई थाहा नदिकन खुसुक्क खाएँ, पिएँ त्यो पानी प्यास लागेकोले गर्दाखेरि। साथीको पानी मैले पिएँ। जब उसलाई प्यास लागेर गएर हेर्दा छैन पानी, मैले साथीलाई थाहा नदिकन खुसुक्क त्यो पानी मैले पिएर सक्थेँ। जब बेलुका पख घर फर्किने बेलामा अनि मैले सोचेँ कि मैले आज दिनभरिमा मैले पाप गरेको छु कि छैन। आफू आफूलाई मैले फेरि परीक्षा गर्दाखेरि मैले साथीको पानी पिइदिएको छु। उसँग एक आखर नसोधिकन नमागिकन उसले दिएको पनि थिएन, मैले एक्कासी गएर त्यो पानी पिदिनाले म चोर भएँ। अब यो चोर काम अहिले त म चोर भइसकेँ भने अब यस्तै कामले म कहाँ पुग्छु? अपाय। बल्ल बल्ल मनुष्य भएको समयमा फेरि अपाय गिर्ने हो भने त म जस्तो मूर्ख कोही पनि हुन्न। आफू आफूलाई त्यहाँबाट सम्यक ज्ञान भएर डर लाग्यो संसारमा। के भयो अरे? अरूको पानी नसोधिकन गएर खाइदिनु, आफू आफू कति डर लाग्दो रहेछु भने आफ्नो कसुर पनि देखियो, आफ्नो कसुर पनि देखियो। संसारमा डर लाग्न थाल्यो। जब त्यो डर लागेर म आफू आफूलाई त्यही मनन गर्दै थिएँ, मनन गर्दा गर्दै गर्दा गर्दै खण्डको स्वभावहरू त्यतिखेर देखियो र खण्डको परमार्थ स्वभाव देखियो। त्यसैलाई हेर्दा हेर्दै हेर्दा हेर्दै प्रत्येक बुद्ध भए उहाँ पनि। र त्यसरी अलिकति अलिकति सम्यक ज्ञानले प्रत्येक बुद्ध भएकाहरू धेरै हुनुहुन्छ। र उहाँहरूले गरिएको परीक्षालाई हेर्ने भने पानी त अब तमहरूले पानी पिउन पर्यो भने मामुली पानीको लागि सोध्न थाल्नुहुन्छ र पानी आफूलाई तिर्खा लाग्छ गएर लिन सक्नुहुन्छ सजिलै। कसैले अब यता ल्याएको छैन भने त्यहीँ देखियो भने अगाडि तिर्खा लाग्यो होला, पिउनुहुन्छ कि पिउनुहुन्न? अहिले त उहाँलाई त्यतिमा पनि सम्यक ज्ञान भयो, अर्काको हो त्यो, मैले ल्याएको सक्यो, उहाँ त अर्काको, मेरो साथीको, तापनि मैले एक आखर त सोध्न पर्ने थियो, एक आखर त सोध्न पर्ने थियो। प्यास लागेको हो त मैले पनि नसोधिकन पिएको नै चोर जस्तै नै हो। उहाँले त्यसरी सानोदेखिबाट नै सानो कामलाई पनि कसुर ठुलो देख्नुहुन्थ्यो। नराम्रो पाप हो भनेदेखि सानोलाई पनि ठुलो देख्नु भगवानले पनि। पाप कर्म सानो हो भने त पनि त्यसलाई कस्तो देख्नु अरे? यति त केही हुन्न, यो त मामुली हो, यतिको त केही हुन्न, यतिको त केही हुन्न गर्दै यतिका धेरै जम्मा भयो भने कमिला एउटा मात्रै छँदाखेरि त केही तागत थिएन। कमिलाका फौजी धेरै भयो भने एउटा ठुलै गणेउलो पनि लतार्न सक्छन् कि सक्दैनन्? तागत हुन्छ कि हुन्न? त्यस्तै अकुशलहरू यतिको त केही पनि होइन, यतिको त केही पनि होइन, यति त मामुली हो भनेर त्यसरी छोडियो भने त्यही मामुली धेरै भएर तागतिलो हुन्छ। जस्तै घडामा पानी एकुन थोपा चोएको छ भने पनि एक थोपाले त के गर्छ र, केही त बिग्रिन्न, एक थोपाले त केही त बिग्रिन्न भनेर त्यतिकै छोडिदिने भने एकुन थोपाले पनि धेरै समय समयमा घडा भरिन्छ कि भरिन्न? घडा भरिन्छ। त्यस्तै कुशल पनि कुशल कुरालाई चाहिँ यति मामुली अब गरेर गरे जस्तो पनि हुन्न, यति के गर्नु र, अलि धेरै गर्न पाप हो भनेर थोरै भनेर कुशललाई चाहिँ नछोड्नु। कुशललाई चाहिँ थोरै भनेर, जस्तै बाटो हिँड्दा हिँड्दै बाटोमा यसो अलिकति ढुङ्गो देखियो, सानो सानो गाडी हिँड्दा साइकल हिँड्दा भरे त्यो ढुङ्गामा गएर चक्का ठोकियो भने उफ्रिन्छ, के हुन्छ, अप्ठ्यारो हुन्छ भने हो त्यो राम्रो चेतना राखेर त्यो ढुङ्गो यसो छेउतिर लगाइदिए पनि पुण्य मिल्छ कि मिल्दैन? पुण्य लिन जाने पाइलै पछि पुण्य लिन सकिन्छ। पाप लिन आफूले होसियार भएन भने पाइलै पछि पनि पाप हुन सक्छ। पुण्य लिन जानिएको छ भने पाइलै पछि पनि पुण्य हुन्छ। त्यही भएर यो सम्भवप्रधान उरियले बराबर आफूले पुण्यलाई अलिकतिदेखिबाट नै कोसिस गर्दै जानुपर्छ। पाप हो भनेदेखि यो मामुली हो, यति त केही हुन्न भनेर हेलचाक्री गर्न हुँदैन, हुन्छ त? हो, त्यो चाहिँ के को काम हो भन्दा उरियको काम हो। यो उरियले आफूले गरिएका कर्ममा काय वचन मन, काय कर्म वचन कर्म मनोकर्ममा, आज मैले काय कर्म वचन कर्म मनोकर्मबाट कुशल कति गरे अकुशल कति गरे भनेर दैनिक यसरी यसलाई परीक्षा पनि गरिरहनु। गरे पछि नै काम पछि पछि नै आफूले आफ्नो यो उरियले अकुशल नहुनको लागि वा कुशलहरू धेरै फैलिनको लागि चाहिँ आफूले उरिय लगाइराख्नुपर्छ। हो, यसरी उरिय लगाइराख्ने भने काय वचन मनमा हुने दुष्चरित्र दूर गरेर काय वचन मनबाट सुचरित्रहरू धेरै भएर अकुशलदेखि दूर भएर कुशल तेजिलो भएर त्यो व्यक्ति कुशल पुण्यको पारमीको तेजले निर्वाण जान सक्छ भगवानले। त्यही भएर उरिय पनि बलियो चाहिन्छ, क्लेशलाई जलाउने उरिय चाहिन्छ। र नम्बर 6 मा उपमामा के छ अरे, बिर्सिनु भयो होला, द्वारपाल हो। के हो? द्वारपाल। द्वारपाल आजकलको भनाइले हो भने दरमान। के हो? जब ढोकामा बस्ने, फाटकमा बस्ने, सहर घुस्ने निस्किने जो फाटकमा बस्ने दरमान हुन्छन् कि हुँदैनन्? दरमान हुन्छन्। अहिलेको स्थितिमा हेर्ने भने ढोका खोलिदिने, यसो रसी तानेर ढोका खोलिदिने, ढोका फेरि बन्द गर्ने, गाडीहरूलाई खोलिदिने बन्द गर्ने छन् होइन? हो, त्यस्तै जस्तो हो। त्यतिखेर त अब एउटा नगरमा सम्पूर्ण वरिपरिबाट पर्खा लगाएका हुन्थे, अनि आउन जान सुविधाको लागि अब चारपट्टि नै ढोकाहरू त हुन्थ्यो पस्ने निस्किने। र त्यहाँ ढोकामा बस्ने द्वारपालहरू, द्वारपाल चाहिँ अति तेजिलो भएको विद्वान द्वारपाल हुनुपर्छ, सिपालु भएको द्वारपाल। आउने जाने यातायात व्यक्तिहरूमा व्यक्तिलाई चिनेर त्यसको भावलाई बुझेर ढोका खोलिदिने बन्द गरिदिने गर्ने द्वारपाल हुनुपर्छ नम्बर 6 मा। हो, त्यो द्वारपाल भनेको के हो त भन्दाखेरि द्वारपाल भनेको सती। के हो? सती। सती भनेको बुझ्नुभयो? होस्, सती भनेको के हो? अहिले योगीहरूले आचरण गर्नुभएको यो सती होइन त? सतीलाई विशेष राखेर आचरण गर्नुभएको सतीपठान। सतीपठान भनेको नै होस गरिरहनु भएकोलाई भनेको। र अहिले अब योगीहरू पनि सतीमा बस्दाखेरि त द्वारपाल भएरै बस्नुहुन्छ। श्वास निस्केकालाई पनि हेर्ने काम गर्नुभएको छ, श्वासभित्र बसेकालाई पनि हेर्नुभएको छ कि हेर्नुभएको छैन? कि श्वास प्रश्वास श्वास निस्किने घुस्ने गरिरहेछ, सती एकातिर राखिदिनु भएको छ त? योगीहरूले यहाँ दुईटा यिनी द्वारमा द्वारपाल भएर बस्नुभएको छ कि छैन? हो, यो द्वारपालको काम चाहिँ के हो भन्दा श्वास बाहिर निस्केको पनि हेरिदिने, भित्र पसेको पनि हेरिदिने। सतीले अब यहाँ भित्र पस्यो पसेकालाई जान्दिने, बाहिर निस्क्यो निस्केकालाई जान्दिने, बराबर यसैलाई हेर्दै राख्ने काम सतीको काम। र अहिले अब यहाँ सती भएर बस्दा बस्दै मनमा कतिखेर लोभ मन पनि हुन्छ। लोभ मन आयो भनेदेखि यो चाहिँ खराब हो, यसलाई आउन दिन हुँदैन, सतीले जान्न पर्यो कि परेन? लोभ मन आयो, लोभ मन अब भित्र पस्यो भनेदेखि हो यो नगरलाई बिथल्छ कि बिथल्दैन? यो शरीर, यो नगर रूपी यो शरीरलाई बिथल्छ। लोभ आयो बिथल्छ। रिस उठ्यो के गर्छ? मोह भयो के गर्छ? बिथल्छ। दुश्मन आइगयो, दुश्मन आइगयो, नगरमा ऊ दुश्मन घुसेर आयो, दुश्मन घुसेर आयो भन्ने बित्तिकै अब बिथल्छ। कहाँसम्म बिथल्छ भन्दाखेरि होसै नहुने गरी बिथल्छ, होसै नहुने गरी बिथल्छ। आफू त बसेछ ध्यानमा विपश्यना गर्दै भनौँ, मन त कहाँ छ, कति बेरमा ए भन्दाखेरि त बल्ल पो होस आयो। होसै नहुने गरी बिथल्छ कि बिथल्दैन? हो, त्यो होसै नहुने गरी बिथलेको कसको कमजोरले हो? द्वारपालको। कसको हो? द्वारपालको कमजोर। त्यसो हुँदा द्वारपाल अति तेजिलो हुनपर्छ भनेको सती होस अति तेजिलो हुनपर्छ। त्यसो हुँदा होस तेजिलो हुनको लागि, होस तेजिलो बनाउनको लागि भगवानले सती सम्बोझङ्गोपि भाविता बहुलिकता, भगवानले सती होसलाई पनि बहुलिकता बारम्बार भाविता भावना गर्दै रहनु, होस गर्दै रहनु। होस जति गर्दै गयो उति होस तागतिलो हुँदै आउँछ, तेजिलो हुँदै आउँछ, शक्तिशाली हुँदै आउँछ। होस गर्ने अभ्यास छैन, होस पुरा कमजोर भएको हुन्छ। योगीहरू सुरुक ध्यान बस्दा र अहिलेसम्म पहिला दिनको ध्यान बस्दा र हिजो आजको ध्यान बस्दाको मिल्छ? अलिअलि फरक भयो कि भएन? अहिले त अलि धेरै बेर होसमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? सुरुकमा भन्दा अहिले अलिकति छिप्पिँदै आयो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि जति बस्दै जानुहुन्छ त्यति होस तागतिलो भएर आउँछ। होसमा तागत कसरी हुन्छ त भन्दा घरिघरि होस गर्दै पर तागत भरिँदै आउँछ। हो, यो तागत भरिएको होसलाई बल्ल इन्द्रिय भन्छ। के भन्छ? इन्द्रियबाट अझ छिप्पेर गयो भने बल, बलमा पुग्यो भने निर्वाण पुग्ने होस हुन्छ। बलमा पुग्यो भने कहाँ पुग्ने होस हुन्छ? निर्वाण पुग्ने होस हुन्छ। र अहिले त अब तपाईँ हामीले भर्खर कलिलोलाई जगाएर ल्याउन परेको छ, कलिलोबाट जगाएर ल्याउन परेको छ। एकछिन श्वास प्रश्वास गरौँ, जान्छ, पर्वाह भएन, फेरि कोसिस गरौँ, फेरि घरिघरि कोसिस गर्दै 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 गएपछि अब यसमा उरिया पनि छ, होस गरिराखेको छ भनेदेखि उरिया पनि छिपिराखेको हुन्छ, होस पनि छिपिराखेको हुन्छ। घरिघरि बारम्बार भइरहेकोले गर्दा होस छिपिरहेको हुन्छ। जब होस छिपिराखेको बेलामा हो भने समाधि छिटो हुन्छ। होस छिप्यो भने समाधि छिटो हुन्छ, समाधि हुन्छ। होस छिपेको व्यक्ति हिँड्दाखेरि पनि आफू हिँडेकोमा पनि होस भइरहेको हुन्छ, हिँड्दाखेरि पनि होस भइरहेको हुन्छ, बस्दाखेरि पनि होस भइरहेको हुन्छ। अलिकति मन बाहिर गयो भन्ने बित्तिकै थाहा पाउँछ। होस कमजोर भएको व्यक्तिलाई बाहिर गयो के केही सोचिसकेको छ, कति बेर थाहा नै हुन्न, कति बेर पछि बल्ल ए भन्ने हुन्छ। जब होस तेज हुँदै गयो भनेपछि बाहिर जाँदा जाँदै बाहिर गयो भने झट्टै नै थाहा पाइन्छ, धेरै देरी लाग्दैन। बाहिर गयो थाहा पायो, फेरि श्वास प्रश्वास गर्यो, फेरि बाहिर जान्छ थाहा पाइहालिन्छ, फेरि श्वास प्रश्वासमा ल्यायो, फेरि बाहिर जान्छ थाहा पाइहालिन्छ, फेरि श्वास प्रश्वासमा ल्याउन सकिन्छ। मन कतिको बाहिर जान्छ भन्ने कुरा, कतिको दगुर्ने रहेछ भन्ने कुरा योगीहरूलाई थाहा त भयो होला नि, थाहा भयो। मनलाई सुरक्षा गर्न सजिलो रहेछ। ध्यान नबस्दा त्यो थाहा थियो। मन कतिको चाहिँ बाहिर जान्छ, कतिको चाहिँ बेफिक्री जाने रहेछ भन्ने पहिला थाहा थियो। ध्यान त बसेको थिएन, होस त गरिएको थिएन, थाहा नै थिएन। ऊ पनि बेहोसमै कुद्थ्यो, आफू पनि बेहोसमै बसिन्थ्यो। अहिले बेहोसमा कुद्ने मनलाई होसमा हेर्दैदाखेरि त बल्ल त्यसको हालखबर बुझ्न थालियो, यतिको खराब रहेछ यो मन, यसलाई सम्झाउन यति दुःख रहेछ भन्ने योगीहरूलाई थाहा भयो कि भएन? केले गर्दा थाहा भएको भन्दा होसले गर्दा थाहा भएको। योगीहरूको पहिलाको होस र अहिलेको होस मिल्छ? पहिला गएको नगएको, गएको आएको, कतिखेर के भएको केही थाहा नै थिएन। अहिले त मन बाहिर गएको पनि थाहा छ, बाहिर गएर फेरि आयो समाधिमा आएको पनि थाहा छ कि छैन? अहिले थाहा हुन थाल्यो। अहिले किन थाहा हुन थालेको भन्दा होस अलिअलि तगडा हुँदै आयो, होस तगडा हुँदै आयो, थाहा हुन थाल्यो। पछि पछि होस छिप्पिँदै गयो भने त बाहिर जान खोज्यो भन्ने बित्तिकै थाहा हुन्छ। अहिले त यस्तो बाहिर गएपछि ए बाहिर गयो फेरि ल्यायो, बाहिर गएपछि बाहिर गयो फेरि ल्यायो, पछि त बाहिर जान खोज्यो भन्ने बित्तिकै थाहा हुन्छ। थाहा हुने बित्तिकै जान पाउँछ, बाहिर जान खोज्यो भन्ने बित्तिकै थाहा हुन्छ। किन? होस तेज हुँदै आयो। हो त तेजिलो होस भयो भनेदेखि तेजिलो व्यक्ति द्वारपाल भएर बसे जस्तो ऊ पनि बलियो द्वारपाल भएर बस्यो। द्वारपाल बलियो भयो भने के हुन्छ?
नराम्रालाई उसले प्रवेश हुन दिन्छ त? नराम्रालाई यो नगरभित्र प्रवेश हुन दिन्छ त? राम्रालाई मात्रै ढोका खोल्दैन, नराम्रालाई प्रवेश हुन दिन्न। नराम्रालाई प्रवेश हुन दिएन भने नगरको सुरक्षा राम्रो भयो। जस्तै कि नराम्रा व्यक्तिलाई प्रवेश हुन दिएन द्वारपालले भने नगरको सुरक्षा राम्रो भयो। त्यस्तै होसले पनि नराम्रा भावलाई, नराम्रा यिनी क्लेशलाई प्रवेश हुन दिएन भने नगर रूपी यो शरीरको सुरक्षा राम्रो भयो, काय सुरक्षा राम्रो भयो, वचन सुरक्षा राम्रो भयो, मनो सुरक्षा राम्रो भयो। तब हामीले विशेष अहिले अब सुरक्षा गर्न भने काय, वचन, मन यिनी तिनटा त हो। यिनी तिनटा मध्येमा मनलाई विशेष सुरक्षा गर्दै पर काय वचन आफै सुरक्षा भएरै जान्छन्। कायलाई वचनलाई चलाउने पनि अरू हो कि मन हो? मन सुरक्षा राम्रो भयो भनेदेखि अरू सुरक्षा हुँदै जान्छन्। हो, त्यो सुरक्षा केले गर्छ त भन्दा द्वारपाल राम्रो भएकोले मात्रै हुन्छ। होस बलियो हुन पर्यो। होस कस्तो हुन पर्यो? होस बलियो हुन पर्यो। अहिले योगीहरूलाई यतिखेर कति फाइदा भइसक्यो त भन्दा यो मन कस्तो रहेछ भन्ने बुझिसक्नुभयो। आफ्नो हालखबर अलिअलि त थाहा भयो नि, भयो कि भएन? शरीरको हालखबर पनि थाहा भयो, शरीरको हालखबर पनि थाहा भयो। आनन्द केही काम नगरिकन जानु मन लाएर बस्न, म यहाँ होस गरेर होसियार गर्छु भनेर शरीरलाई राम्रो हिसाबले बस्न भने पनि राम्रो हिसाबले सन्तोकले बस्न खोज्छ। यता दुख्छ, उता झमझमाउँछ, यता सिल्का हान्छ, यता पोल्छ, उता चिलाउँछ, उता के हुन्छ, शरीरले पनि सताइराख्ने रहेछ भन्ने थाहा भयो कि भएन? शरीरले पनि सताउने रहेछ, शरीर पनि आनन्दको ढुक्कले बस्ने खाले होइन त, घरिघरि सताउने रहेछ। दुख्नेले सताउँछ, पोल्नेले सताउँछ, चिसोले सताउँछ, तातोले सताउँछ, झमझमाउने सिल्का हान्नेले सताउँछ, अनेक प्रकारले सताइरहेको छ। सताएको शरीरले गर्दाखेरि तपाईँमा घरि यता फर्किन पर्यो, घरि उता फर्किन पर्यो, घरि यता कनाउन पर्यो, घरि उता कनाउन पर्यो, घरि यता कनाउन पर्यो। यदि नसताउने भने केही गर्न पर्थ्यो त? अहिले कतिको सताउँछ यो रूपले भन्ने थाहा भयो। त्यसो रूपको हालखबर पनि अलिअलि त बुझ्नुभयो। अनि यो मनले पनि कतिको सताउँछ भने मनको हालखबर पनि थाहा भयो। समाधि लिन्छु भनौँ गइहाल्छ, समाधि लिन्छु भनौँ गइहाल्छ, फेरि कहाँ जान्छ भन्दा वितिथि जान्छ। नराम्रोमा पनि गएकै छ, जान्छ कि जान्न? नराम्रोमा पनि गएकै छ। समाधि हुन कहाँ छ पहिले सुरु समाधि भएर यस्तो हुन पा, आफू चाहिँ तलै एकैचोटि माथि आँटेको पनि हुन्छ कि भन्न नि? आफू चाहिँ छ तल, एकैचोटि आँटेको चाहिँ टुप्पैसम्म गएर आँटेको हुन्छ कि भन्न? त्यो केले भन्दा लोभले। केले हो? लोभले। राम्रो चिताएको हो, केले आँटेको हो? लोभले। विपश्यना सतिपट्ठान भन्ने त अहिले वर्तमानमा भइरहेकालाई मात्रै जान्ने हो नि। यस्तो हुन पालाई पनि त्याग्देर, यस्तो भएको थियोलाई पनि त्याग्देर, अतीतलाई पनि, बितेको घटनालाई पनि सम्पूर्ण बिर्सेर त्यसलाई लिँदै नलिकन, अनागत नपुगेको ठाउँमा चिन्तन नगरिकन वर्तमानमा भएकालाई जान्ने होइन त। त्यही पनि अगाडि पनि कहाँसम्म माथिसम्म पनि ताकेको हुन्छ, ताक्छ कि ताक्दैन? अनि मनले त्यसरी ताके तापनि आफूलाई थाहा भएको यो मन यस्तो रहेछ। योगीहरू मन चाहिँ बहुत सधैँ छ कि खराब छ? रूप सधैँ छ कि खराब छ? त्यसो यो शरीर सधैँ हो कि खराब हो? आफ्नो खराब आफूलाई थाहा भयो, आफ्नो कसुर आफूले देख्नु, आफ्नो कसुर आफूले देख्नु। विपश्यना भनेको नै आफ्नो कसुर आफूले देख्नु। आफ्नो कसुर आफूले देखेन भने त के के नमिलेको शरीर, म के के न छु, अभिमान पनि आउँछ कि आउन्न? अहिले के के न छु हो कि दुःखको पिण्ड हो? दुःखको पिण्ड कतै काम लाग्ने छ त? दुःखको पिण्ड। मन पनि दुःख, रूप पनि, मन पनि दुःख, रूप पनि दुःख, संसारै दुःख। यो शरीर दुःख भए चाहिँ यावत शरीर के हो? यो मन यस्तरी अप्ठ्यारो चञ्चले मन भए चाहिँ यावत प्राणीको मन पनि यस्तै अप्ठ्यारो हो कि होइन? सबै यस्तै दुखी हुन्। त्यही भएर दुःख संसार भन्ने यसलाई भनेको। आफ्नो शरीरको हालखबर बुझेपर यावत शरीरै यस्तै हो। मनको नियम, रूपको नियम कसैमा फरक छ? रूपको नियम सबैमा एकै हो।
मनको नियम सबैमा एकै हो। अहिले रूप भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु हो। यो पृथ्वीको नियम साह्रो, गिलो, कडा, नरम, भारी, हल्का उसको स्वभाव हो। पानीको बग्ने जम्ने स्वभाव हो आपको स्वभाव। तेजको स्वभाव चिसो तातो स्वभाव हो। वायुको घुचाड्ने, अडाउने, झमझमाउने इत्यादि वायुको स्वभाव हो। उसको स्वभाव त उसले बताइरहेको छ। अहिले यावत सबैमा नै यही स्वभाव छ कि छैन? सबैमा नै यही नै छ। हो, यो शरीरको हालखबर राम्रो बुझ्नको लागि होसियार पनि हुन पर्यो, यसमा कोसिस पनि हुन पर्यो। कोसिस पनि, बहुश्रुत ज्ञान पनि, बहुश्रुत ज्ञान नभई पनि हुन्छ त, बहुश्रुत ज्ञान पनि हुन पर्यो। हिरी अत्रव पनि हुन पर्यो। नराम्रो काम, नराम्रो व्यवहार, नराम्रो मार्गमा लजाउने डराउने भाव पनि हुन पर्यो र सही प्रकारको विश्वास पनि हुन पर्यो। हो, यिनी अङ्ग छैन भनेदेखि सफल हुन्छ त? सफल हुँदैन। त्यसो हुँदा सती अहिले नम्बर 6 मा चाहिँ, नम्बर 6 मा भगवानले सती पनि अति आवश्यक छ। सती भन्ने पालीमा एक प्रकारले अपमाद पनि भनिन्छ। अपमाद, अपमाद भनेको पमाद भनेको होस नहुनु, अपमाद भनेको होसमा रहनु, होसमा रहनु। अप्रमाद सती एकै हो। अप्रमाद नै होसमा रहेको नै कुशलको जरो हो। अरे होस नै कुशलको जरो हो। सब्बानी कुशलानी अपमाद मूलक, सब्बानी सम्पूर्ण कुशलानी कुशलहरू, 10 प्रकारका कुशलहरू जो जो छन् कुशलहरू, यिनी पुण्यहरू सबै अपमाद मूलक, सबै होसको आधारबाट मात्रै हुन्छन्। कुशल जति सबै होसको आधारबाट मात्रै हुन्छन्। होस छैन भने कुनै कुशल पनि हुँदैन। सब्बानी अकुशलानी पमाद मूलक, फेरि सब्बानी अकुशलानी पमाद मूलक, जति भएका पापहरू चाहिँ होस नभएको कारणबाट हुन्छन्। जति भएका पापहरू चाहिँ होस नभएको कारण, प्रमादको आधारबाट जति भएका पापहरू यहीँबाट फैलिन्छन्। जति भएका पुण्यहरू होसको आधारबाट मात्रै हुन्छन्। भनेपछि होस कतिको जरुरत रहेछ भन्ने कुरा। अहिले सम्पूर्ण पापहरू पनि होस नभएको कारणबाट यिनी पापहरू भएर आउँछन्। होस भएन भनेको मनमा लोभ पनि हुन्छ, होस भएन भनेको मनमा दोष पनि हुन्छ, मोह पनि हुन्छ, राग पनि हुन्छ, डाँड हुन्छ, आरिस हुन्छ, अभिमान हुन्छ, ईर्ष्या मत्सर्य हुन्छ, थिनमिद्ध हुन्छ, उद्देश्य हुन्छ, उद्देश्य कुकुच्च हुन्छ, विचिकित्सा हुन्छ। होस नभएको चित्तमा जति भएको अकुशल सबै यो चित्तमा फैलिएर आउँछ। यो मनमा आफ्नो मनलाई त आफूले अहिले अलिअलि त जान्न थाल्नुभयो, जान्न थाल्नुभयो कि थाल्नु भएको छैन? अलिअलि मात्रै। जब साँच्चै मनलाई जान्दाखेरि त, साँच्चै मनलाई विपश्यना ज्ञानबाट जान्नुभयो भने त एउटा विषय पूर्ण हुने गरी सोच्न पनि भ्याउँदैन, बन्ने बित्तिकै बिग्रिसकेको हुन्छ। एउटा वाचा पुरा हुने गरी सोचाइ आउँदैन, पुग्न पाउँदैन, किन? अनित्य मात्रै छ। तर अहिले त यतिखेर भर्खर सुरु हुँदाखेरि यो मनको स्वभाव कतिको रहेछ, कतिको अप्ठ्यारो रहेछ भन्ने अलिअलि त बुझ्नुभयो कि बुझ्नु भएन? अहिले रूपलाई पनि अलिअलि बुझ्नुभयो, दुख्ने, पोल्ने, चिलाउने, थपक्क बस्दाखेरि पनि सन्तोष छैन, छ त? थपक्क बस्दाखेरि पनि घरि ज्यान दुख्छ, घरि कम्मर दुख्छ, घरि खुट्टा दुख्छ, घरि टाउको दुख्छ, घरि के हुन्छ। अनि बसेर गयो आफ्नो ठाउँमा गएर खुट्टा एकछिन तन्कायो, आहा बल्ल सन्च भयो भन्नेतिर लाग्यो। अब खुट्टा तन्काएर सन्च हुने भएदेखि तन्काइराख्नुहोस् त आधी घन्टा जति, कस्तो हुन्छ? खुट्टा तन्काएर सन्च हुन्छ? खुट्टा खुम्च्याएर सन्च हुन्छ? सुतेर सन्च हुन्छ? हिँडेर सन्च हुन्छ? केमा चाहिँ सन्च छ? सन्च केमा छ? सन्च नै छैन, सन्च नै छैन। शरीर छ भने सन्च छैन। सन्च कहाँ छ भन्दा निर्वाणमा मात्रै छ। सन्च कहाँ छ? अरू त केही गरेर पनि यसलाई सन्च बनाउनै सकिँदैन। सकिन्छ त? केही गरेरै सन्च बनाउनै सकिँदैन। अब यसरी पलेटी मारेर बसेर खुट्टा दुख्यो भनेर यस्तो खुट्टा खुम्च्याएर घुँडा मारेर बस्नुहोस् आधी घन्टामा, त्यो पनि के हुन्छ? त्यसरी दुखे भनेर एकछिन खुट्टा पसारेर बस्नुहोस् आधी घन्टा, त्यो पनि के हुन्छ? सन्च छ। अच्छा, शरीरमा सन्च नभए चाहिँ मनमा सन्च छ?
मनमा चाहिँ सन्चो छ, घरि के मन हुन्छ घरि के हुन्छ, मनले पनि सताएको छ। ध्यान बस्दा बस्दै त त्यहाँ अझै भ्याइएन त क्या हो, ध्यान बस्दा बस्दै त आएर बिथाइरहेको हुन्छ। कति बजेछ घडी हेर्न पर्छ कि भन्दै चाहिँ अगाडि हुनुहुन्छ कि, हेर्नुहोस् है। उस्तै भएर आफू गर्दा गर्दैको समाधि छोडेर मन त भन्तेजीपट्टि घडीपट्टि फर्किन थाल्यो कि थालेन? थाल्यो। भन्तेजी अगाडि हुनुहुन्छ कि हुनुहुन्न, आस्तोरी हेर्न पर्यो भनेर उस्तै भरे चिम्री आँखा बनाएर हेर्ने पनि हुन्छन् कि हुन्नन्? अनि सबै यता फर्केर बस्नुभएको छ, यता फर्किने कोही हुनुहुन्न भनेपछि हुनुहुन्न भनेर यस्तो घडी हेरेर कता कति हेर्नुहोस् है। एकछिनमा त कति बिथल्छ मनले, बिथल्छ कि बिथल्दैन? मनमा सन्चो छ, रूपमा सन्चो छ, त्यसो भए सुख केमा छ? यो संसारमा सुख छ? धेरै पैसा भएको मन भने त यस्तै हो, शरीर भने त यस्तै हो। धेरै पैसा कमाएर सुख छ? पैसा नकमाएर पनि सुख छ? यसको शरीरको नियम मनको नियम त उसको नियममा त ऊ चलिरहेको छ। संसार दुःख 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 मात्रै भन्ने यही शरीरलाई भनेको, यही शरीरै संसार हो। अब अहिले यसरी संसारमा यो मन पनि स्वार्थीमै जान खोज्छ, यो शरीर पनि स्वार्थीमै जान खोज्छ। अहिलेको क्षणिक स्वार्थीले उता फेरि भोग्न पर्दाखेरि नरकमा अहिले मनुष्य लोकमा त यति दुःख छ भने यता पापको फल भोग्न पर्दा सुखले भोग्न पाइन्छ होला। अहिले पुण्यको फल त यति दुःख छ भने पापको फल झन् कति दुःख होला, विचार गर्नुहोस्। त्यही भएर यो क्षणिक संसारमा अहिले तपाईँ हामी भगवानको शासन भएको छ र मात्रै यिनी कुरा अहिले तपाईँ हामीलाई सुन्न मौका मिल्दैछ, बुझ्न मौका मिल्दैछ। र यसबाट अब मुक्ति हुने कसरी भन्ने कुरालाई पनि अहिले योगीहरूलाई बुझ्न मौका मिल्दैछ। र मुक्ति हुने मार्ग विपश्यनाको बारेमा त अझै भन्न त पाएको छैन, अब भोलि पर्सितिरबाट बल्ल सुरु हुन्छ होला। तर टेकुमा त योगीहरूले सुनि नै रहनु भएको छ, सुन्नुभएको छ होइन? टेकुमा बिहान ध्यान बस्दा पनि सुन्नुभएको छ, बेलुका राति खोल्दैको पनि सुन्नुभएको छ, दिउँसोको पनि सुन्नुभएको छ। र पहिला पहिलाका शिविरमा देशना गरेका टेकुहरू सुन्नुभएको छ। हो तिनी टेकुबाट त विपश्यनाको मार्ग बताइराखेकै छन्। र यो दुःखबाट छुटकारा हुने कसरी हो भन्ने कुरालाई विशेष त्यो जान्नुपर्छ। अनि त्यो दुःखबाट छुटकारा हुनको लागि दुःखलाई नै जानिएको छैन भने छुटकारा हुन जानिन्छ त? दुःखलाई नै जानिएको छैन भने छुटकारा हुन जानिँदैन। बिमार नै चिनिएको छैन भने इलाज कसरी गर्ने? पहिला बिमार चिन्नु पर्यो। पहिला के हुनु पर्यो? बिमार चिन्नु पर्यो। अहिले तपाईँ हाम्रो यो बिमार चिन्नु पर्यो, रूपको बिमार, मनको बिमार, मन रूपको बिमार। र अहिले त अब यसो चिने जस्तो जस्तो त भयो होला, तर साँच्चै चिन्नु भएको त छैन, साँच्चै चिन्नु भएको त छैन। साँच्चै कहिले चिनिन्छ त भन्दा रूप परमार्थ र मन परमार्थमा पुग्दाखेरि चिन्नुहुन्छ। अहिले चाहिँ त्यो परमार्थलाई भनेको छैन, अहिले प्रज्ञप्तिलाई मात्रै छ। किन 81 योगीहरूलाई परमार्थ भन्दैन पनि हुँदैन, हुन्छ त? 81 परमार्थ भन्दैन पनि हुँदैन। जस्तै कि मातापिताले साना बालकहरूलाई मुख हेरेर घाँस हाल्दै झैँ अहिले यहाँ योगीहरूलाई पनि नयाँ योगी कति हुनुहुन्छ, पुराना योगी कति हुनुहुन्छ, कतिसम्म चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने विचारेर धर्मदेशना दिनु पर्यो कि परेन? अब 81 पुराना छिपेका योगीहरूलाई देशना गर्ने जस्तो देशना नयाँ योगीहरूलाई हुन्छ त? हुँदैन। त्यसो हो त उही मुख हेरेर घाँस हाल्दै चाहिँ योगीहरूको स्थिति हेरेर धर्म दिँदै जानु पर्यो। अझै परमार्थ त सुरु भएको छैन, परमार्थ सुरु भएको त, तर प्रज्ञप्तिको आल लिएरै परमार्थमा जाने हो। जस्तै कि अब ध्यान बस्दाखेरि पनि पहिला यहाँ श्वास प्रश्वास हेरिन्छ, नाकको टुप्पामा मन राखेर हेरिन्छ। नाक भन्ने यो सास भन्ने यो त प्रज्ञप्ति हो, हेर्ने त परमार्थ हो, तर मन एकछिन त यहाँ एकाग्र हुनको लागि त अभ्यास गर्नु पर्यो कि परेन? अभ्यास त गर्नु पर्यो। हेर्दाखेरि रूप परमार्थ, मन परमार्थलाई, परमार्थ भन्ने कुरा असली भएकोलाई परमार्थ भनिन्छ। त्यसो हुँदा अहिले चाहिँ सतीलाई छिप्पिनको लागि योगीहरूलाई हो यो श्वास प्रश्वासबाट यसरी होस गर्दै रहनु, यहाँ होस गर्दै रहनु भनेको के हो भन्दा सती बलियो हुनको लागि, होस द्वारपाल बलियो हुनको लागि। जब बलियो भयो भने बल्ल त्यसले परमार्थलाई जान्न सक्छ, बलियो छैन भने परमार्थलाई जान्न सक्दैन।
सक्छ र? सक्दैन। र अहिले तपाईँ हाम्रा बस्दा बस्दै खुट्टा दुखे भनिन्छ। अब खुट्टा दुखे भनेको अब खुट्टो भने त छँदै छैन, खुट्टो भने त परमार्थमा खुट्टो भन्ने नै छैन, हात भन्ने पनि छैन। तर दुख्न त दुखिरहेको त छ, तर खुट्टो चाहिँ होइन, खुट्टो छैन। खुट्टो छैन भने खुट्टो दुखेको होइन, खुट्टो दुख्दैन, टाउको दुख्दैन, ज्यान दुख्छ? दुख्दैन। तर दुखेको चाहिँ जब परमार्थमा जाँदाखेरि चाहिँ खुट्टो भन्ने पनि छैन, हात भन्ने पनि छैन, ज्यान भन्ने पनि छैन, टाउको भन्ने पनि छैन, अन्तिम मान्छे भन्ने पनि सिर्फ मन छ, रूप छ। परमार्थमा चाहिँ त्यहाँबाट जान्छ। जब त्यहाँनिरको देशना गर्दाखेरि नयाँ योगीहरूलाई अलमल हुन्छ। त्यसो हुँदा आस्ते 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 देशना गर्दै जाने भने बुझ्न सक्नुहुन्छ। र अहिले विशेष भन्दै गरिएको कहाँ पुगेको छ भन्दा सतीमा। कहाँ पुगेछ? सती बलियो हुनुपर्छ, सती छिप्पेको हुनुपर्छ। जस्तै कि द्वारपाल भएको व्यक्ति बहुश्रुत ज्ञान पनि धेरै भएर धेरै तेजिलो व्यक्ति हुनुपर्छ। आउने जाने व्यक्तिहरूलाई कस्तालाई ढोका खोलिदिने, कस्तालाई चाहिँ बन्द गरिदिने, कसलाई चाहिँ घुस्न दिने, कसलाई घुस्न नदिने भनेर जानेको व्यक्ति, सिपालु व्यक्ति द्वारपाल हुनुपर्छ। यदि द्वारपाल सिपालु भएन भने त्यो नगरलाई पनि अरूले आक्रमण गरेर बिथल्न सक्छन्, भ्रष्ट गराउन सक्छन्। र त्यस कारणले अहिले तपाईँ हामी पनि हो यो नगरमा सती द्वारपाल चाहिँ बलियो हुनुपर्छ। सती द्वारपाल बलियो भएन भने अहिले तपाईँ हाम्रो यो नगरमा सम्पूर्ण बिथल्न सक्छन्। कायले पनि, कायमा पनि बिथल्न सक्छन्, वचनमा पनि बिथल्न सक्छन्, मनमा पनि बिथल्न सक्छन्। कायलाई बिथले भनेदेखि के हुन्छ भन्दा मच्छर ट्युँ करायो भने पहिले हातले गरेर पिटम जस्तो भइहाल्छ। कायलाई बिथले, नगरमा आएर बिथले, त्यसलाई मार्न मन लाग्यो भने यो कति करायो बरु यसलाई मारिदिने भने त ढुक्कै हुन्थ्यो। त्यतापट्टि पनि जान्छ कि जान्न? सती कमजोर भयो भनेदेखि हो यो दोष मन उत्पत्ति भयो। अब दोष मन उत्पत्ति भयो, आफूले जानेको मच्छरलाई मात्रै, यो दोष मन चित्त नबुझेको मनतिर ध्यान लगाइएन र मच्छरतिर मात्रै ध्यान लगाइयो भने अब त्यो सती, त्यो द्वारपाल अलि पाएको भयो त द्वारपाल कहाँ छ भयो? द्वारपालले त यहाँ आउने दुश्मनलाई हेर्ने हो नि त। मच्छर टेउँ करायो, कराएको त सुन्यो कि सुनेन? ए मच्छर अब यहाँ कहाँ आएर टोक्छ, कहाँ आएर टोक्छ, उता गए पनि त हुन्थ्यो। हेर्नुहोस् है, अहिले कहाँ आएर टोक्छ, उता गए पनि त हुन्थ्यो भन्ने मन भयो कि भएन? हो त्यो मन चित्त बुझेर भएको कि चित्त नबुझेर भएको? त्यतिखेर त्यो सती चाहिँ कता गएको छ भन्दा मच्छरतिर। कता गएछ? यता दुश्मन आएको थाहा पायो, यहाँभित्र दुश्मन आएको थाहा पायो, त्यो सती कता गयो? मच्छरतिर जाने बित्तिकै दुश्मनले आएर बिथलो, सम्पूर्ण बिथाएर कहाँ आयो? उस्तै भएर यहाँ चिलाउन थाल्यो, यहीँ टोको होला, यसलाई के गर्ने होला, बरु यसलाई मारिदिने भने त फेरि आउँदैन कि। हेर्नुहोस् है, काय नगरमा ल्याएर बिगारौँ, बिथलो कि बिथलेन? बिथलो, तर सती कमजोर भयो, द्वारपाल कमजोर भयो। द्वारपाल कमजोर हुँदा दुश्मन पसेर आए यो नगरमा। त्यस्तै द्वारपाल कमजोर भयो भनेदेखि हिँड्दा बस्दा कुनै कुरामा चित्त बुझेन भने भन्ने कुरा पनि भनिन्छ, नभन्ने कुरा पनि भनिन्छ, भन्ने कुरा पनि भनिन्छ, नभन्ने कुरा पनि भनिन्छ। भन्ने कुरा पनि भए चाहिँ नभन्ने कुरा पनि छन् कि छैनन्? नभन्ने कुरा भन्ने भने न आफ्नो हित न अरूको हित, आफ्नो पनि हित छैन, अरूको पनि हित छैन, आफ्नो पनि बाधा अरूको पनि बाधा हुने वचन पनि कोही कोही व्यक्तिले गर्छन् कि गर्दैनन्? धेरै बोल्नमा रुचि हुने व्यक्तिमा धेरै जसो हुन्छ, बोली कम्ती भएकामा त कम्ती नै हुन्छ, धेरै बोल्नमा रुचि भएका व्यक्तिमा धेरै नै हुन्छ। धेरै बोल्ने व्यक्ति आफूले भन्ने कुरा सके भने चाहिँ यताका कुरा सुनायो, उताका कुरा सुनायो, अनि एउटालाई उडाउन थाल्यो, उसका कुरा गरौँ, अर्काका कुरा गरौँ, आफूले एउटा अर्कालाई उडायो, आफूलाई अर्काले उडाएको छ, अर्काले अर्कालाई उडाएको छ। संसारमा नउड्ने को छ होला? यो सबै कहाँबाट आएको? बोलीबाट। यो कहाँबाट आएको? बोलीलाई सुरक्षा गरिएन भनेदेखि, बोलीलाई सुरक्षा गरिएन भनेदेखि बोलीबाट हुने अकुशलहरू, पापहरू कति छन् होला विचार गर्नुहोस् है। बोलीको कारणले यता भोग्न पर्ने कति आउँछ फेरि। त्यही भएर सुरक्षा भन्ने यो सतीको काम चाहिँ यो ठाउँमा बहुत धेरै काम छ। सती भन्ने पाइले पछि अहिले यहाँ ध्यान शिविरमा मात्रै सती हुनुपर्छ, होस गर्नुपर्छ भन्ने कुरा होइन। होस गर्नुपर्छ भन्ने कुरा कतिखेर पनि घरमा बस्दा होस् या ठाउँमा हिँड्दा होस् या ट्रेन गर्दा होस् या परदेश हिँड्दा होस्, कतिखेर पनि सती भन्ने कुरा आफ्नो साथमा भइ नै रहनुपर्छ। द्वारपाल नहुने भने यो शरीरलाई बिथल्छ। के गर्छ? बिथल्छ कि बिथल्दैन? कोही कोही हुन्छन् भन्ने बेलामा खुल्ला भने हो सतीले काम गरेन, अनि बेलुका आएर मैले भन्न त भनी गएँ, कता गएर सुनाइदिने हुन्, भरे सुनाइदियो भने मैले भन्न हुने थिएन नि। अनि आफू आफूलाई चित्त बुझेन, फेरि आफू आफूलाई भन्दा सती थियो, पछिबाट झसङ्गै भएर यसो विचार गर्दाखेरि गल्ती गरे। त्यस्ता व्यक्ति पनि कोही कोही छन् कि छैनन् होला? तमहरू पर्नु भएको छ, योगीहरू पर्नु भएको छ, पर्नु भयो कि होला? र हो त्यो कहाँबाट आयो भन्दा द्वारपाल कमजोर हुनाले। द्वारपाल यदि द्वारपाल राम्रो छ यहाँ द्वारपालमा चाहिन्छ। अहिले यो वचन द्वारमा पनि तेजिलो सती चाहिन्छ कि चाहिन्न? हो यो काय द्वारमा पनि तेजिलो सती चाहिन्छ कि चाहिन्न? मनोद्वारमा पनि तेजिलो सती चाहिन्छ। सती तेजिलो चाहिन्छ कि चाहिन्न? अहिले जति हो यो कायद्वार, वचनद्वार, मनोद्वारबाट गल्ती गरे जति सबै सती कमजोर हुनाले, सती नहुनाले, सती कमजोर हुनाले, सती कमजोरको कारणले यिनी गल्तीहरू भएर आएको। जसको चाहिँ सती बलियो छ, सती बलियो भएको व्यक्तिमा गल्ती हुँदैन, हुन्छ त? किन भन्दा सती राम्रो छ भने सम्पूर्ण कुशल नै यही सतीको आडबाट भनेर अघि भनिसके। जति गर्ने कुशल, दान कुशल पनि यही सतीकै आडबाट हुन्छ, शीलको कुशल पुण्य पनि सतीकै आडबाट हुन्छ, समाधिको कुशल पुण्य पनि सतीकै आडबाट हुन्छ, विपश्यना कुशल पुण्य पनि सतीकै आडबाट हुन्छ, निर्वाण प्राप्त गर्ने कुशल पनि सतीकै आडबाट हुन्छ, निर्वाण प्राप्त गर्ने पनि यही सतीकै आडबाट हुन्छ। होस्, त्यति जरुरत छ। सती छैन भनेदेखि त जति भएका काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य यो मनमा के के जम्मा हुन्छन् होला? साँच्चै त्यो मनलाई यस्तो आफ्नो मनलाई आफैले त्यो बेला खोलेर हेर्ने भने चित्त बुद्धो छ। लोभले भरिएको मन सुगन्ध हो कि दुर्गन्ध हो? रिसले भरिएको मन, डाँडले आरिसले भरिएको मन, सती छैन भने त यिनै मात्रै सबै भरिएर आयो, अकुशल मात्रै भरिएर आयो। त्यही भएर सब बानी पापानी अपमाद मूलक, सम्पूर्ण पाप जति नै सती नभएको आधारबाट नै फैलेर आउँछन् पाप जति। सती छैन भन्ने बित्तिकै पापहरू फैलेर आए, सती भयो भन्ने बित्तिकै पुण्यहरू फैलेर आए। सती हुने बित्तिकै के फैलेर आयो? सती हुने बित्तिकै पुण्य फैलेर आयो। हो यो सती हुने बित्तिकै पुण्यहरू सबै यही कायबाट पनि पुण्यहरू हुन्छ, वचनबाट पनि पुण्य वचनहरू हुन्छ, मनबाट पनि पुण्यहरू फैलेर आउँछ। सती नहुने बित्तिकै अकुशल जति फैलेर आयो। अकुशल जति बढ्दै आयो उति चार अपायको आयु बढ्दै आयो। कुशल जति बढ्दै आयो उति सुगति र निर्वाणको बाटो खुल्दै आयो। त्यस कारणले हो यो सती पनि बलियो तेजिलो सती चाहिन्छ। बलियो तेजिलो सतीको लागि भगवानले बारम्बार भावना गरिएको सती हो भने त्यो बलियो हुन्छ, त्यो तेजिलो हुन्छ। भावना नभइएको सती हो भने चाहिँ त्यो बलियो हुँदैन, कच्चो हुन्छ। के हुन्छ? भावना नभएको सती कच्चो हुन्छ। कतिसम्म कच्चो हुन्छ भन्ने हो भने, भावना नभएको सतीको कच्चो कतिसम्म हुन्छ भन्ने हो भनेदेखि, अब जस्तै कि निशा पानी खाने व्यक्ति माछ मदिरा पिएर धेरै बिथलेको छ, आफ्नो स्वास्थ्यलाई धेरै बाधा गर्यो। डाक्टरले भन्छ अब पनि यो मदिरा पिउनु भयो भने चाहिँ तपाईँको आयु छोटिन्छ, तपाईँलाई इलाज गर्न दुःख हुन्छ, यो मदिरा चाहिँ अबदेखि नलिनु, मदिरा लिनु भएन भने चाहिँ तपाईँको यो रोग निको हुँदै जान्छ भन्दै बस त भन्ने बित्तिकै डर त भयो कि भएन? अनि त्यहाँदेखि हुन्छ मनमा, अबदेखि त मैले यसलाई कहिले पनि फर्केर हेर्दिनँ, कहिले पनि खान्न। अनि अलिकति तगडा हुँदै आयो, अलिकति तगडा हुँदै आयो, एउटा चाडपर्व आयो, आज एक दिन त केही हुन्न। अनि सुरु गर्ने बेला कहाँबाट सुरु हुन्छ? आज एक दिन त केही हुन्नबाट सुरु भयो, आज एक दिन त केही हुन्न। अनि आज केही नभएकोले गर्दा केही त भएन, अर्का दिन पनि हिजो त केही त भएन, अहिले त मलाई सन्चो भयो नि। हेर्नुहोस् है, त्यो आयु छोटेर मृत्यु हुने अवस्थामा पुग्नलाई पनि उसलाई त्यतिखेर त्यो होस आएन। अनि त्यहाँबाट फेरि पहिला जस्तो थियो त्यस्तै रफ्तारमा जान थाल्यो। आज एक दिन त केही हुन्नबाट सुरु भएको, अनि फेरि पल्लै फालमा पुग्छ कि पुग्दैन? ती व्यक्तिलाई सोध्नुहोस् त, यो निशा भन्ने कुरा राम्रो हो कि नराम्रो हो भनेर सोध्नुहोस् त, के भन्छन्? नराम्रो भन्ने त थाहा छ कि छैन? यो नराम्रो हो, यो खाने चिज त होइन भन्ने त थाहा छ कि छैन? थाहा भई भई किन त्यसलाई चाहिँ त्याग्न नसकेका? सतीको तागत नहुनाले। सतीको के हो? सतीको तागत छैन। सतीको तागत छैन, यता लोभ आदि गरिएका क्लेशको तागत धेरै हो। सती र क्लेश लडाइँ गर्दाखेरि क्लेशले जित्यो, किन सतीको तागत छैन। छ त? सतीको तागत नहुँदाखेरि यिनी क्लेशले जित्यो। ठिक होइन भन्ने त थाहा छ तापनि खाँदैछ। हेर्नुहोस् है, त्याग्न सक्दैन। किन भन्दा यता आफ्नो यो काय वचन मनलाई सुरक्षा गर्ने सतीको तागत भएन। भयो त? यदि सतीको तागत राम्रो बलियो भएको व्यक्तिलाई यो ठिक छैन यसलाई त्यागिदिन्छु भन्ने बित्तिकै त्यसलाई सधैँभरि त्याग्न सक्छ कि सक्दैन? कस्तो व्यक्तिले भन्दा सतीमा तागत भएको व्यक्तिले। सतीको तागत भएको व्यक्तिले कायलाई सुरक्षा गर्छ, वचनलाई सुरक्षा गर्छ, मनलाई सुरक्षा गर्छ। जो यो नराम्रो हो भन्नेतिर मनलाई जान नदिनको लागि उसले सुरक्षा गर्न सक्छ। अहिले योगीहरूमा सतीमा तागत हुँदैछ होइन? तागत बलियो बनाउनु होला, होइन कुराहरू सुरक्षा गर्न पर्ने कुराहरू छ। र 10 दिन शिविर चढ्यो, त्यहाँबाट घरमा गएपछि शिविर अब ध्यान पनि छैन, केही पनि छैन, बिहान बेलुका ध्यान बस्ने पनि छैन, केही पनि छैन र अलि दिनमा फेरि जसको तस भएर पहिलेको जस्तो पल्ले फाल चाहिँ नहुनु होला, पल्ले फाल चाहिँ नहुनु होला। त्यसो हुँदा अहिलेदेखि नै यो सतीको अभ्यास हुँदा हुँदै यो अभ्यासलाई घर घर पनि बारम्बार अभ्यास गर्दै जानु हो भने सतीको तागत राम्रो भयो भने नराम्रोलाई उसले ढोका बन्द गरिदिन्छ, राम्रोलाई खुल्ला गरिदिन्छ। यो खराब हो भन्ने बित्तिकै त्यसलाई ढोका खोलिदिन्छ, कसको भविष्य सुध्रिन्छ? र विशेष गरी अहिले सती बलियो हुनुपर्छ। के हो? सती बलियो हुनुपर्छ। त्यो सती बलियो भनेको मैले सुरुमा पनि भनेको थिएँ, यो श्वास प्रश्वासलाई घरिघरि होस, जति धेरै होस गरिदियो त्यति धेरै त्यति सती बलियो हुँदै जान्छ। जति होस गर्दै गयो त्यति बलियो हुँदै जान्छ। जब होस गर्दा गर्दै गर्दा गर्दै होस तेजिलो भयो भन्दा समाधि भइरहेको हुन्छ। हिँड्दाखेरि पनि समाधि यत्तिकै, हिँड्दाखेरि बस्दाखेरि यत्तिकै पनि शरीरमा भएको स्वभावहरू देख्न थालिन्छ। होस तेज हुँदै आएपछि परमार्थ स्वभावलाई तपाईँ हामी यत्तिकै बाटो हिँड्दा हिँड्दै पनि देख्न सकिन्छ जब होस तेज हुँदै गएपछि। तर अभ्यास चाहिँ गर्दै जानुपर्छ। एकैचोटि आफूले भर्खर सुरु गरिएको छ, एकैचोटि निर्वाणसम्म आँटेर त हुँदैन। भर्खर सुरु गर्दैछ, आफूले यो सुरु गरेकालाई चाहिँ बलियो गरी बुझ्न, बलियो गरी होस हुन, बलियो उरिय हुनको लागि चाहिँ जरुरत छ। र साथमा चाहिँ उपमा के थियो अरे? सातको उपमा हुनपर्छ। सिलमेटले राम्रो गरे के हो? किन जताततैबाट छ भनेदेखि, जताततैबाट द्वार खुल्ला छ भनेदेखि एकतिर बन्द गरे एकतिरबाट नराम्रो भावहरू पस्न सक्छ कि सक्दैन? सिलमेटले राम्रो गरी त्यसलाई बन्द गरेको पनि हुनपर्छ। फराक पनि उच्चा पनि, अनि जताततै द्वार नराखिकन द्वारको जग्गामा मात्रै राखेर अरू दुलाहरू सबै सिलमेटले बन्द गरेको हुनुपर्छ भनेको के हो भन्दाखेरि प्रज्ञा। के हो? प्रज्ञा भन्ने ज्ञान। प्रज्ञा अरूले भनेर अँ मात्रै भन्दैकालाई ज्ञान होइन, आफूमा भएको ज्ञान हुनपर्छ। अरूको ज्ञानलाई अँ भनेको र आफूमा भएको ज्ञान मिल्छ? अरूले यस्तो हो भन्दा अ भनेर त्यत्तिकै टाउको हल्लाएको र आफ्नै ज्ञानले जानेको धेरै फरक हुन्छ। अहिले यो ठाउँमा चाहिँ प्रज्ञा भन्ने आफैले जानेको ज्ञान के हो? आफैले जानेको ज्ञान हुनपर्छ। र योगीहरूमा आफैले जानेको ज्ञान भन्दाखेरि ज्ञान कतिसम्मको हुनपर्छ भन्दाखेरि योगीहरूमा कर्म सकृत ज्ञानदेखिबाट नाम रूप परिशुद्ध ज्ञान, पचय परिग्रह ज्ञान, यता विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान। ज्ञान कति प्रकारका? कर्म सकृत ज्ञान, नाम रूप परिशुद्ध ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान। ज्ञान कति प्रकारका? 6 प्रकारका। र हो यो फल ज्ञानमा पुग्ने बित्तिकै यता फल ज्ञान, यिनी दुईटा ज्ञान चाहिँ निर्वाणलाई साक्षात्कार गरेका ज्ञान हुन्। फल ज्ञानले पनि निर्वाणलाई नै साक्षात्कार गरेको हो। निर्वाणलाई साक्षात्कार भनेको त बुझ्नु होला नि, साक्षात्कार भनेको के हो? देखेको नै। साक्षात्कार भनेको के हो? निर्वाणलाई देखेको, सजिलै भन्दैन भने निर्वाणलाई देखेको हो। यो मार्ग ज्ञान पनि निर्वाणलाई देखेको ज्ञान हो। यिनी ज्ञान चाहिँ निर्वाणलाई देखाउने ज्ञान, निर्वाणलाई देख्ने ज्ञानमा पुर्याउने चाहिँ यिनले हो। देख्ने चाहिँ मार्ग ज्ञानले पनि देख्छ, फल ज्ञानले पनि देख्छ। मार्ग ज्ञानले चाहिँ निर्वाणलाई पनि देख्छ, यता दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ, समुदय सत्यलाई पनि त्यागेको हुन्छ, यता मार्ग सत्यलाई पनि भावना गरिसकेको हुन्छ। मार्ग ज्ञानले मार्ग सत्यलाई पनि भावना गरिसकेको हुन्छ, निरोध सत्यलाई पनि साक्षात्कार गरेको हुन्छ। यसले चारवटा काम एकै जति गर्छ। मार्ग ज्ञानले चाहिँ कतिवटा काम? चारवटा काम। दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ। यहाँ बिहान बिहानको प्रतीत समुत्पाद देशनामा यिनी चार आर्य सत्य सुन्नुभएको छ होइन? दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। चार आर्य सत्य नजानेको के हो अरे? चार आर्य सत्य नजानेको के हो? अविद्या पचया, संखार पचया, यो चाहिँ संसार घुम्ने हो नि त। अविद्याले संस्कार हुन्छ, संस्कारले विज्ञान नाम सलायतन फस्छ वेदना भन्ने यो शरीर मिल्छ। हो यो शरीरबाट फेरि लोभ आउँछ, लोभमा आसक्ति हुने तानिने उपादान आउँछ, उपादानको आधारबाट कर्म गर्छौँ। त्यही कर्मले फेरि यता कुशल कर्म भए कुशलको जन्म, अकुशल कर्म भए अकुशलको जन्म, आनन्द यो जप त समाधि सिद्धि भए समाधि सिद्धि अनुसारको जन्म। यहाँ जन्मिँदा त पऱ्यो कि परेन? जन्मिने जति सबै के हुन्? जरा मरण, जरा मरण। फेरि यहाँ मर्न पर्यो, मरेर फेरि शोक परिदेव दुःख दोमनस, फेरि यहाँ अविद्या संस्कार यहाँ जोडियो, अनि अविद्या संस्कार जोडेकाले फेरि यहाँ शरीर मिल्यो। यो चाहिँ संसारी चक्र हो। संसारी चक्र यहाँ अविद्याबाट आयो। हो यो अविद्या भने कस्तालाई चाहिँ अविद्या भन्यो अरे? चार आर्य सत्य नजानेकालाई। अहिले मार्ग ज्ञानको काम चाहिँ के हो भन्दाखेरि पहिलो सुरु चार आर्य सत्यलाई उसले छुट्याएर जान्दछ। चार आर्य सत्यलाई जान्दछ, दुःख सत्यलाई छुट्याएर जानेको हुन्छ। एक समुदय सत्यलाई त्याग्न पर्ने सत्य पनि जान्दछ, त्याग्दै गरेको पनि जान्दछ, त्यागिसकेको पनि जान्दछ मार्ग सत्यले। अनि भावना काम जस्तै कि भाविता बहुलिकता बारम्बार भावना गरेकोलाई पनि यसले जान्दछ, भावी काम पनि सफल हुन्छ। अनि निरोध भन्ने निर्वाणलाई पनि उसले साक्षात्कार गर्छ वा देख्छ। यो चाहिँ मार्ग ज्ञान। जब मार्गले त्यति काम भ्याएपछि अनि फल ज्ञानको काम चाहिँ उसले चार आर्य सत्यलाई एक एक गरेर छुट्याउन थाल्दैन। यसको काम चाहिँ उसले चाहिँ जो मार्ग ज्ञानले गर्दा निर्वाणको आरम्भमा मार्ग ज्ञान भएको थियो, मार्ग ज्ञान हुन त यो पनि अनित्य बिग्रियो। फल ज्ञानले चाहिँ यही अघि मार्ग ज्ञानले गर्दा उत्पत्ति भएको निर्वाणलाई त्यसैलाई देखेको हुन्छ, त्यसैलाई नै फल ज्ञानले फेरि देखेको हुन्छ। यिनी दुईटा चाहिँ तपाईँ हामीले आचरण गर्ने ज्ञान होइनन्। यता आचरण सफल भएपछि यिनी चाहिँ निर्वाण पुगेर निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हुन्। यिनी चाहिँ हामीले आचरण गरिराख्न पर्दैन। अनि यो श्रोतपन्न ज्ञानले यति हुने बित्तिकै, यिनी दुईटा ज्ञान हुने बित्तिकै श्रोतपन्न ज्ञानमा पुग्यो। र श्रोतपन्न ज्ञानमा पुग्ने बित्तिकै हो यो मार्ग ज्ञानले दृष्टि र विचिकित्सालाई चाहिँ जरै मासिदिन्छ। दृष्टि र विचिकित्सालाई चाहिँ जरै मासिदिन्छ। अब त्यो कहिल्यै पनि मिथ्या दृष्टि हुँदैन, कहिले पनि हुँदैन, कुनै जन्ममा पनि मिथ्या दृष्टि हुँदैन। मिथ्या दृष्टिको चाहिँ जरै मास्यो, शङ्काको जरो मास्यो। यसो गरे पाप काटिन्छ कि, यसो गरे पनि मुक्ति भइन्छ कि, यता पनि हो कि उता पनि हो कि भन्नेतिर त्यो जान्न। किन ऊ बाटो देख्यो, सत्यलाई छर्लङ्गै देख्यो। सत्यलाई छर्लङ्गै देखेको व्यक्ति अब भनाइका पछि लाग्छ त? भनाइका पछि लाग्छ त? लाग्दैन। सत्यलाई छर्लङ्ग देखेको व्यक्ति सबैको धर्म राम्रै छ, सबैका भगवानले राम्रै भनेका छन् भनेर त्यतापट्टि जान्छ त? त्यतापट्टि जान्न। धर्म सबैको होइन, धर्म चाहिँ एउटै छ। धर्म व्यक्ति अनुसारको छैन, मार्ग पनि एउटै छ। उसले एउटै जानिसकेको व्यक्ति अब त्यो हल्लिँदैन, बलियो भयो, शङ्का रहितको भयो। र हो त्यसलाई जरै मास्दिएको चाहिँ मार्ग ज्ञानले हो। त्यो मासेको जरालाई अझ सफाइ गरिदिने चाहिँ फल ज्ञानले। जस्तै कि आगाका कोइला राता छन्, राता कोइला भइरहेकोमा एक बाल्टी पानी खनाइदिनुहोस् त त्यो के हुन्छ?
आगो के हुन्छ? तर त्यो कोइलालाई गएर छाम्ने जस्तो कस्तो छ? आगो छ त? आगो त छ त, के रहेको छ? अझै फेरि घरिघरि पानी खनाइदिने यस्तो के हुन्छ? आगो निभाएको हो त? त्यही तातेकालाई रहेको तातोलाई चिसो बनाइदिएको मात्रै हो। त्यस्तै यसले चाहिँ सबै यो दृष्टि र विचिकित्साको चाहिँ जरै माथि हो, यसले मेटाइदिन्छ। जरै माथि हो, त्यसको तातो रहे जस्तोमा चाहिँ फेरि यसले गएर फेरि साक्षात्कार गरेकाले रहेको सबै सफाइ गरिदिन्छ। हो यो मार्ग ज्ञान र फल ज्ञान। हो यो चाहिँ निर्वाण साक्षात्कारपट्टिका हुँदाखेरि हामीले आचरण गर्ने ज्ञान चाहिँ होइन, यिनी चाहिँ पुग्ने ठाउँ हो, आचरण गर्ने ज्ञान होइन। अहिले आचरण गर्ने तपाईँ हामीमा चाहिँ अहिले अब नामरूप परिषद ज्ञानदेखिबाट कर्म सकृत ज्ञान त योगीहरूलाई अस्ति पनि भने, योगीहरूलाई कर्ममा विश्वास छ होइन? कर्ममा विश्वास छ। अहिले यो शरीर कुनै ईश्वरले दिएर भएको हो कि कर्मले हो? कुनै ईश्वरले सृष्टि गर्दैन भएको हो कि कर्मले हो? कुनै ईश्वरले होइन। अब यहाँबाट स्वर्गलोक जाने, नर्कलोक जाने कुनै ईश्वरले आएर लिएर जाने हुन् कि कर्मले हो? कुनै ईश्वरले मुक्ति दिलाइदिने हो कि ज्ञानले हो? कुनै ईश्वरले दिलाइदिने हो त? त्यस्ता योगीहरू आफूले गरेको कर्मको फल आफैले भोग्ने हो, ईश्वरले हो? हे भगवान, मैले जाने नजाने मैले यिनी कुराहरू गरेँ, मलाई क्षमा गर्नुहोस् भगवान भनेर, मलाई यो पाप लाग्यो, यिनी नराम्रो कर्म गरे भगवान, मलाई क्षमा गर्नुहोस् भनेर धेरै बत्ती बालेर क्षमा माग्नुहोस् त। भगवानले मैले अब क्षमा दिन्छु, आइन्दा गल्ती नगर्नु आएर भन्नुहुन्छ। भगवानले आज क्षमा मागेर अब भगवानले क्षमा दिनुभयो, अब यो कर्मको फल भोग्न पर्दैन भनेर ढुक्कै बसेर हुन्छ। त्यसो हुँदा जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नै पर्छ भन्ने पूर्ण विश्वास भयो भने कर्म सकृत ज्ञान। के ज्ञान हो? कर्म सकृत ज्ञान। यता नामरूप परिच्छेद ज्ञान, पच परिग्रह ज्ञान, विपश्यना ज्ञान, यिनी ज्ञान चाहिँ यतापट्टि निर्वाण जाने मार्गका भए हो। यो चाहिँ शासन बाहिर पनि छ। भगवान उत्पत्ति नभएको पालामा पनि कर्मलाई मान्थे, मान्ने पनि थिए। अब कोही कोही नमान्ने पनि थिए, नमान्ने पनि कोही कोही होइन, सबै दिने लिने सबै माथिकै हुन् भन्ने पनि थिए कि थिएनन्? माथिकै हुन्, सबै ईश्वरको इच्छा बेगर केही पनि हुन सक्दैन, सबै उनकै इच्छा हो भन्ने पनि थिए कि थिएनन्? ईश्वरको इच्छा होइन, सबै कर्मले हो भन्ने पनि थिए। कर्मलाई विश्वास गर्ने पनि, ईश्वरलाई विश्वास गर्ने पनि, अनि बीच खाले पनि थिए। आदि कर्मलाई विश्वास पनि आदि छ, ईश्वरमा पनि आदि छ। हो तिनी पालीमा चाहिँ के भन्छ भने एक च ईश्वर निर्माण दृष्टि भन्छ। एक च ईश्वर निर्माण दृष्टि। भगवानको पालामा त्यस्ता पनि थिए। कर्मलाई पनि आदि उदि विश्वास गर्ने, ईश्वरलाई पनि आदि उदि विश्वास गर्ने। अलिकति केही भयो भने हे ईश्वर तपाईँ केही लीला हो, तपाईँ खटन हो भनेर ईश्वरतिर पनि फर्किन्छन्। कहिले मेरै कर्ममा यस्तै रहेछ भनेर फेरि कर्मतिर पनि फर्किन्छन्। कर्मलाई पनि आदि लिएका, ईश्वरलाई पनि आदि आदि पार्टी पनि थिए कि थिएनन्? एक च ईश्वर निर्माण दृष्टि, त्यसलाई पालीमा एक च कसो हो? संस्कृतले एक च ईश्वर निर्माण दृष्टि। अरे कर्मलाई पनि आदि मान्छन्, ईश्वरलाई पनि आदि मान्छन्। र कर्ममा पनि पूर्ण विश्वास भएन, ईश्वरमा पनि, ती चाहिँ यता न उताका भएछन्। र कोही चाहिँ कर्मलाई विश्वासै गर्दैनन्, सबै ईश्वरको भर मात्रै पर्ने हुन्छन्। कोही चाहिँ ईश्वरलाई नलिकन कर्मलाई मात्रै बलियो विश्वास गर्ने हुन्छन्। कर्मलाई बलियो विश्वास गर्ने व्यक्तिमा बल्ल कर्म सकृत ज्ञान। के ज्ञान हो? कर्म सकृत ज्ञान। र कर्म सकृत ज्ञान बलियो भयो भने बल्ल आफूले गरेको कर्म आफैले भोग्ने हो। राम्रो गरे राम्रो फल भोग्ने हो, नराम्रो गरे नराम्रो फल भोग्ने हो। भनेपछि आफूले पाप गर्दै गरिएको छ भने यो पापको फल मैले भोग्न पर्छ भन्ने जानिसकेपछि त्यो पापबाट ऊ बच्नलाई कोसिस गर्छ कि गर्दैन? त्यो कर्म सकृत ज्ञान हो। नि नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, यिनी चाहिँ भगवान उत्पत्ति नभएको समयमा चाहिँ यिनी थिएनन्। यिनी ज्ञान शासन बाहिर चाहिँ यिनी छैनन्। शासन बाहिर चाहिँ यो एउटा मात्रै हो। अब शासनभित्र भगवान उत्पत्ति भइसकेको ज्ञानलाई चाहिँ भोलिबाट सुरु गर्छु। कहिलेबाट? भोलिबाट चाहिँ यिनी ज्ञानको बारेमा अब निर्वाण जाँदाखेरि चाहिँ कसरी जाने हो भन्ने कुरा हो।
अब निर्वाण जाँदाखेरि कसरी यिनी ज्ञानले जाने? यिनी ज्ञान पनि यहीँ जगाउने हो, यहीँ जगाएको ज्ञानले यहीँबाट जाने हो, अन्त बाटो पनि छैन। छ त? किन अर्को अर्को जन्म घरिघरि भोगाउने पनि त यहीँ छ होइन त? घरिघरि जन्म दिने बिउ कहाँ छ? यही शरीरमा। त्यसो घरिघरि जन्म दिने बिउ मेटाउनु पर्यो भनेको कहाँ गएर मेटाउने हो? यही शरीरमा। यही शरीरमा यिनी ज्ञान जगाएर मेटाउने हो। यहीँनिर अब अर्को जन्मको बिउ मेटाइदिनु भने अर्को जन्म छ त? छैन। अब हो यसलाई चाहिँ भोलिदेखिबाट सुरु हुन्छ। आजको अहिले समय पनि पुरा भएकोले गर्दा आजको देशनालाई चाहिँ यहीँ नै समाप्त गर्दछु। समय भइरहेको छ। आजका एक दिनभरिका दान गर्ने दानदाता हुनुहुन्छ मान्लेबाट श्रीमान उपासक मोहन चमलागाई, उहाँले आज दिनभरिको दान गर्नुभएको छ। र सबै योगीहरूले दानदातामाथि मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर दिनुपर्छ र सबैले नै एक स्वरमा पट्टिशङ्का योनिसो त्यहाँ पन्नामा लेखिएको छ औषधि सेवन गर्दा भनेर, हो त्यो ठाउँमा हेरेर सबैले एक स्वरमा भन्नुहोस्। पटिसङ्खा योनिसो